पार्क धरान समाज युकेले निर्माण गरिदिएको यो उद्घाटन हुँदैछ। चिल्ड्रेन पार्क उद्घाटन भयो। ओ, अत्यन्तै सुन्दर प्रतिमाको अनुहार अब चाहिँ देखिँदैछ। वडा नम्बर 18 दाजु, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम ग्रेट, ग्रेट, एकदम ग्रेट।
हजुर
परिवर्तन भनेको यही हो।
हजुर
परिकल्पना थियो नि दिमागमा, त्योभन्दा एकदम बेटर।
हजुर हजुर
यसलाई हामी अब हामीले नै धरानलाई जुन आज हस्तान्तरण भयो यो पार्क, अब धरानको हामी सबै जनप्रतिनिधिहरू नगरपालिकाको सबैजना भएर चाहिँ यसलाई अझै बृहत गरेर लानुपर्छ।
हजुर हजुर हजुर
कुरा अवलोकन गर्ने कुराहरू पायौँ। यसमा हामी भाग्यमानी ठान्नुपर्छ र सचेत धराने समूह सम्पूर्ण टिमलाई डाइरेक्टली इन्डाइरेक्टली तरिकाले जति पनि सचेत धरानेमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
त्यसमा अब।
आऊ है जनता ओसोमा फर्केर,
दामी दामी। ल एकदम दिदीले एकदम गीतले धेरैभन्दा धेरै सहयोग गर्नुभयो।
जनता ओसोमा फर्केर, आऊ है जनता ओसोमा फर्केर।
हामी धेरै
ल दर्शक महानुभावहरू, हाम्रो दिदीले एकदमै रमाइलो गीतहरू गाएर हामीलाई मनोरञ्जन दिनुभयो र यो रक गार्डनमा हामी अहिले प्रवेश गर्दा गर्दैको यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यता हाम्रो उपमेयरज्यू पनि आइसक्नु भएको छ आजको विशिष्ट अतिथिको रूपमा। उपमेयरज्यू नमस्ते।
हुन त यो देश भनेको सबैको साझा फुलबारी हो होइन, भोलि राम्रो काम गऱ्यो भने जसलाई पनि सपोर्ट गर्नुपर्छ।
हजुर।
एकपल्ट चाहिँ 84मा चाहिँ हामीले पार्टी खाली गरिदिन पाएदेखि नेताहरू सुध्रिन्छन् कि भन्ने एउटा हाम्रो कुरा के छलफल,
ए तपाईँहरूको चाहिँ छलफल हुँदैछ
ए
हाम्रो त्यो चाहिँ एउटा कुरा मात्रै हो।
विशेष।
हुन त सबैले हाम्रो पछि लाग्छ, लाग्ने प्रचलन छैन
त्यस्तो सम्भव हुन्छ दिदी?
होइन, चाह्यो भने सम्भव हुन्छ, हुन्छ।
सम्भव हुन्छ है? त्यो चाहना चाहिँ किन आयो होला भन्नु त?
जहिले पनि होइन, अब पार्टीको शीर्ष नेताहरू भनेको चाहिँ 70देखि माथिकै हुनुपर्ने, त्यसभित्र भएको राम्रो युवाहरूले चाहिँ मौका नपाउने, अनि हाम्रा कार्यकर्ता साथीहरू पनि त्यस्तो युवा प्रखर प्रवक्ता जस्तै एमालेमा पनि भीम रावल जस्तो एकदम राम्रो भिजन भएको मान्छे, उहाँले एमसिसीको विरुद्धमा त कस्तो कस्तो उहाँले होइन आफ्नो भिजनहरू निकाल्नु भयो राष्ट्रको लागि जनताको लागि।
हजुर हजुर हजुर
त्यो कुरा त्यस्तो मानिसलाई चाहिँ गएर अधिवेशनमा पछारिने काम गरे, पछार्ने काम गरे।
हजुर
त्यहाँदेखि नै म एमालेदेखि असन्तुष्टि।
हजुर पक्कै पनि।
तपाईँहरूले राम्रो मान्छे चुन्नु भनेर गएको होइन अधिवेशनमा प्रतिनिधि भएर, के गरे भयो भयो, ओलीले सम्हाल्ने पार्टीमा म त एकैछिनै बस्दिनँ, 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 म छोडिदिएको छ नि।
हजुर हजुर
हामीलाई पनि पीडा छ नि, पीडा लाग्दा लाग्दै छोडेको नि। राम्रो सही नेतृत्व नआएपछि हामी त्यो पार्टीमा किन बस्ने?
हजुर
अब स्वतन्त्र हुन आनन्दै छ, कसले के गर्छ, लगभग स्वतन्त्रै जस्तै हो।
आनन्दै भइरहेछ है। हुन्छ, हस् दिदी, हस्, धन्यवाद।
सर्वप्रथम हाम्रो गार्डन उद्घाटनको शिलालेख छ, त्यो हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूको हातबाट हामी यो शिलालेख अनावरण गर्नेछौँ। त्यस्तै धरान समाज युकेबाट निर्मित चिल्ड्रेन गार्डनको पनि मेयर र धरान समाज युकेका प्रतिनिधि अमर गुरुङज्यू र निर्मल गुरुङज्यूको हातबाट गर्नेछौँ। त्यस्तै डोको बोकेको आमाको मूर्ति नुनको ढाकर सहितको मेयर र उहाँको प्रतिनिधि गङ्गा प्रसाद लिम्बूज्यू, चिलिङ लिम्बूज्यू र प्रेम कुमारी लिम्बूज्यूको हातबाट अनावरण गर्नेछौँ। र फ्ल्याग होस्टिङ।
कता हामी मेयर साहबहरू कता?
यो त यता छेउछेउमा काट्दा हुन्छ। दुईजना हुन्छ भने छेउमा काट्ने, एकजना हुन्छ भने छेउमा काट्ने।
यहाँ है त।
ल है।
ल है।
र हाम्रो यहाँ नाचगानको कार्यक्रम छ मेयरज्यूसँग, कोही पनि गोदाइ नगइदिनु होला। यहाँ डरलाग्दो डान्स हुन्छ आज विकास सम्बन्धी।
डरलाग्दो डान्स हुन्छ, डरलाग्दो डान्स हुन्छ भन्दै
मेयर साहब पढिदिनु हुन्छ कि
ल।
पढिदिनुहुन्छ है? फेरि उता फेरि।
केही छैन। सचेत धराने समूहद्वारा निर्मित एसडिएस रक गार्डन सचेत धराने समूहको श्रमदान तथा आदरणीय दाताज्यूहरूको आर्थिक सहयोगबाट निर्मित एसडिएस रक गार्डनको धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राई हर्क साम्पाङज्यूको बाहुलीबाट समुद्घाटन गरी मिति 2081 साल असार 8 गतेदेखि यस एसडिएस रक गार्डन धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो।
गार्डन औपचारिक रूपमा उद्घाटन र मेयर उपमहानगरपालिकालाई हस्तान्तरण भएको छ। अहिले भर्खरै अनावरण गरिएको छ शिलालेख।
यो हामी मूर्ति अहिले नुनको ढाकर सहितको मूर्ति अनावरण गर्न जाँदैछौँ। उहाँको अब जसले निर्माण गरिदिनु भएको छ, उहाँको छोरी जसले छोरी ज्वाइँले नातिले निर्माण गरिदिनु भएको छ, उहाँको बुवा आमा आउनुभएको छ।
हजुर, ए उहाँहरू नै हुनुहुन्छ।
आज उहाँको बुवा आमा र मेयर साहबको हातबाट त्यो मूर्तिको त्यो हाम्रो जुन कपडा चाहिँ अनावरण हुनेछ नुनको।
हजुर,
ल अलिक छोडिदिनु, त्यो छोडिदिनु नानी, ए छोड्नु,
कतापट्टिबाट हुन्छ?
यतैबाट यतैबाट मेयर साहबलाई मामा यहाँ आउनु, मेयर साहब यता यता
दाताहरूको परिवार पनि आउनुभएको छ। ला हो, अप्ठ्यारो हो त हौ
होइन, यहाँहरू पढ्नु है।
दाजु, अलिकति भयो हौ।
म यहाँ दुई शब्द छोटो 1 मिनट बोल्छु है। यो चाहिँ एउटा अघि मेयर साहबले अघि हाम्रो जुन यो श्रम संस्कृति पथमार्गको बाटोमा पहिलाको एउटा इतिहास भनिहाल्नुभयो। यो चाहिँ एउटा नुनको ढाकर बोकेको एउटा महिलाको प्रतिमा, एउटा बच्चा सहितको होइन। यो ठाउँ चाहिँ पहिला एउटा ऐतिहासिकबाट जसले चाहिँ हाम्रो पुर्खाहरूले नुन बोकेर चाहिँ हामीलाई पालेर हुर्काएर हामी अहिले यहाँ छौँ। र यो मूर्ति चाहिँ हामीलाई सौजन्यकर्ता हुनुहुन्छ, दाता हुनुहुन्छ, हङकङमा हुनुहुन्छ हाल हाम्रो छ्यामा, हाम्रो मामा गङ्गा प्रसाद लिम्बू, किलिङ लिम्बूज्यू, छ्यामा प्रेमकुमारी लिम्बू लिङ्खा, धरान 3 निवासी। उहाँको आफ्नै छोरी ज्वाइँले चाहिँ उहाँ बाबा आमाको सम्मानमा र उहाँको नाति सोन हाङ सोम योङहाङ लिम्बू, उहाँहरूले चाहिँ यो 1,50,000को मूर्ति प्लस यो सबै संरचना गर्दा 35,000 लागेको होइन। यो गरेर चाहिँ आज यो निर्मित गरिदिनु भएको छ।
सजाइ गरेर उता बसेको, उल्टो बसेको
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले आफ्नो आमा बुवाको लागि एउटा सम्मान स्वरूप यो मूर्ति जुन यहाँ बनाइदिनु भएको छ, एउटा ऐतिहासिक मूर्ति। यो मूर्ति चाहिँ आज धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राईज्यू र हाम्रो दाताज्यूहरूको आमा बुवाको हातबाट संयुक्त रूपमा यो अनावरण गरिदिनु र हामी हार्दिक अनुरोध गर्दछौँ।
ल दाजु अलिकति
आमा आउनुहोस्। यो मेयर साहब यो तान्नुपर्छ होला मेयर साहब।
माथिको।
यो एकजना चढ्नुपर्ने छ यहाँ।
ल दर्शक महानुभावहरू, अब यो जुन प्रतिमा यहाँ अनावरण गरिँदैछ, यो प्रतिमाको अनुहार अब चाहिँ देखिँदैछ।
तान्नु तान्नु
ल नानी बोकेको प्रतिमा,
धन्यवाद। आज मेयर साहबलाई हाम्रो एउटा फोटो खिच्ने
ल यो प्रतिमा नुन ढाकरमा बोकेको प्रतिमा उद्घाटन भएको छ, अनावरण भएको छ आज। धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्क।
शिलालेख पनि देखाउनु है। शिलालेख देखाउनु पर्छ होला होइन, पढ्दै यहाँ हुनुहुन्छ दाइ, एकछिन पहिला यता यो शिलालेख वाचन गर्दैन।
कैँची ल्याएको छ? अमर दाइहरू ए हो,
अमर दाइ आउनुहोस् त एकैछिन। यहाँ हाम्रो दाइले
के तर निर्माणाधीन यो चिल्ड्रेन गार्डन चाहिँ हामी विधिवत रूपमा आज ओपनिङ गर्दैछौँ। र चिल्ड्रेन गार्डनको शिलालेखमा के छ म यहाँ पढ्न गइरहेको छु। चिल्ड्रेन पार्क धरान समाज युके सचेत धरानी समूहद्वारा निर्माण भएको यस एसडिएस रक गार्डेनमा चिल्ड्रेन प्ले ग्राउन्डको धरान समाज युकेको सहयोगकर्तामा निर्माण भएको छ। This children park is SDS Rock Garden is donated by Dharan Samaj UK. Donated amount rupees 8,40,500 हो चाहिँ र 8 असार 2081 22 जुन 2024 यो चाहिँ धरान समाज युके लोगो छ। उहाँहरू र आज मेयर हर्क साम्पाङ राईज्यू र हाम्रो धरान समाज समितिका प्रतिनिधि अमर गुरुङ दाजु र निर्मल संयुक्त रूपमा
ल दर्शकहरू, चिल्ड्रेन पार्क धरान समाज युकेले निर्माण गरिदिएको यो उद्घाटन हुँदैछ। चिल्ड्रेन पार्क उद्घाटन भयो। ल केटाकेटीहरू पनि ओहो, ल फर्स्ट केटाकेटीहरू छिरे। ल बच्चाहरू प्रवेश गरे चिल्ड्रेन पार्कमा। एकदमै सुन्दर, एकदमै रमाइलो ग्राउन्ड बनेको छ यो चिल्ड्रेन पार्क। धरान समाज युकेको ठुलो आर्थिक लगानीमा अत्यन्तै सुन्दर। ए झगडा नगर
हुँदैन ल, बाँच्नु हुँदैन ल, अरू सामान आउँदैछ यहाँ बिस्तारै।
दाजु, सामानहरू अझै आउँछ नि होइन?
अझै सामान आउँछ यहाँ, बाँच्नु हुँदैन, अझै 2,81,000को सामान आउनु।
हजुर अझै आउँदैछ सामान। ल हेर्नुहोस्। अब कता के छ दाइ?
अब यहाँ झन्डाको छ।
ए अब झन्डा तोलन। नेपालको राष्ट्रिय झन्डा यो विजयपुर डाँडामा अवस्थित रहेको छ र यो अब राष्ट्रिय झन्डा चाहिँ झन्डोत्तोलन गर्ने कार्यक्रम। वडा नम्बर 18, वडा नम्बर 4 का अध्यक्षज्यूहरूबाट झन्डोत्तोलन कार्यक्रम हुँदैछ। अब यसै गरी कार्यपालिका सदस्यज्यू, वडा नम्बर 3 का अध्यक्ष विद्या शाक्यज्यू, कार्यपालिका सदस्य विकास भाटी म देखिरहेको छु त्यहाँमाथि। 18 नम्बर वडाका वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू पनि पुग्नु भएको छ।
18 नम्बर वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष, त्यसै गरी कार्यपालिका विकास
नेपालको राष्ट्रिय झन्डा फहराइएको छ यो एसटिएस रक गार्डनमा अवस्थित विजयपुर डाँडामा।
यो विजयपुर
ओ अत्यन्तै सुन्दर।
डाँडामा आज झन्डा फहराइयो।
आज एसटिएस रक गार्डनमा अत्यन्तै ठुलो उपस्थिति, भिड खचाखच छ उद्घाटन समारोहमा। दर्शक महानुभावहरू, उद्घाटन समारोह सम्पन्न भइसकेको छ र सम्पन्न भए पश्चात अहिले विभिन्न संरचनाहरू जस्तो ढाकरमा नुन बोकेको महिलाको प्रतिमा, त्यसै गरी चिल्ड्रेन पार्क र अहिले झन्डोत्तोलन कार्यक्रम भएको छ। अत्यन्तै सुन्दर पार्क निर्माण भएको छ सचेत धरानी समूहको नेतृत्वमा। र अघि मलाई यहाँ दिनरात मेहनत गर्ने हातहरू अथवा अनुहार पनि देखाउनु पर्यो भन्दै हुनुहुन्थ्यो, उहाँहरू नै हुनुहुन्छ है सचेत धरानी समूहका मेहनती हातहरू उहाँहरू नै हुनुहुन्छ।
हामी एकदमै सक्रिय तरिकाले खटेकी छौँ।
हजुर सचेत एकदमै। आज कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै खुसी पनि एक प्रकारले दुःख पनि लागिरहेछ, किनभने यत्रो वर्ष दुःख गरेर होइन आज फाइनल्ली हामीले नगरपालिकामा हस्तान्तरण गर्दाखेरि चाहिँ मन चाहिँ रुको पनि छ।
हजुर आहा गर्दै हजुर हुन्छ। त्योहरू वडाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ एकदमै। ल वडा नम्बर 18 का दाजु कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम ग्रेट, ग्रेट, एकदम ग्रेट।
हजुर
परिवर्तन भनेको यही हो।
हजुर
म तिनचोटि आएँ, तर तिनचोटि आउँदाखेरि यो अर्कै खाले हुन्छ नि महसुस एउटा भित्रैबाट, एकदम ग्रेट।
हजुर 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 पक्कै पनि।
हजुर।
हाम्रो एकको अध्यक्ष हुनुहुन्छ दाजु एकेमणि आचार्यज्यू, कस्तो लाग्यो हजुरलाई?
हजुर राम्रो लाग्यो।
हजुर हाम्रो 3को अध्यक्षज्यू।
हजुर, म त यो पहिलोचोटि छिरेँ होइन, तर मैले जुन परिकल्पना थियो नि दिमागमा त्योभन्दा एकदम बेटर।
हजुर हजुर हजुर
यसलाई हामी अब हामीले नै धरानलाई जुन आज हस्तान्तरण भयो यो पार्क, अब धरानको हामी सबै जनप्रतिनिधिहरू नगरपालिकाको सबैजना भएर चाहिँ यसलाई अझै ग्रेट गरेर लानुपर्छ।
हजुर हजुर हजुर
यो जुन कन्सेप्टमा धरान संसदले जुन बनाएछ त्यसलाई अझै पूर्णता दिएर हामी सबैजना नगरपालिकाको जनप्रतिनिधिहरू, वडा अध्यक्ष, मेयर साहबहरू सबै हामी लागेर यसलाई चाहिँ हामी मूल रूप दिन्छौँ।
हजुर सबैभन्दा चाहिँ चिन्ता के छ भने संरक्षणको चिन्ता छ होइन?
हो, त्यही हो।
जस्तो अघि बजेट पनि विनियोजन गरिदिनु पर्यो, यता रिटेनिङ वाल बनाउन भन्नुभयो, के छ तपाईँहरूको केही योगदान होला नि त्यसमा?
हजुर, होइन, यसमा यो चिज हामी कन्जुसाइ गर्दैनौँ। हामी यो चिज भनेको धरानको चिज हो, हामी धरानेको हो।
हजुर
यो भएकोले यसलाई यो हिजो जुन एउटा हाम्रो धरानमा जुन एउटा फ्याक्सन जस्तो भएको थियो त्यो अब हुँदैन।
हजुर
यो हाम्रो सबै सम्पत्ति हाम्रो हो, धरानेको सम्पत्ति हो र धरान नगरपालिकाले यसलाई अब संरक्षण गर्छ।
हजुर, हस्, धन्यवाद। वडा नम्बर 3 को वडा अध्यक्ष विदेश शाक्य हुनुहुन्थ्यो र यो वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई। अध्यक्ष नमस्ते, कस्तो लाग्यो आजको यो कार्यक्रम समग्रमा?
यहाँ गाइड चाहिने अवस्था भयो। हिजो बगर र खोला मात्रै थियो, ढुङ्गा मात्रै थियो।
हजुर हजुर
अब 16 महिना पछाडि चाहिँ गाइडले यसरी जानुपर्ने भनेर बाटो देखाउनु पर्ने बिहान सुरुमै त्यसो भयो हामीलाई होइन।
हजुर
त्यो चाहिँ एउटा नयाँ नौलो कुरा।
हजुर,
अर्को कुरा चाहिँ यहाँ मेसिनहरू प्रयोग गरिएको छैन, जुन चाहिँ हेभी इक्विपमेन्टहरू जस्ताका तस्तै ढुङ्गालाई अनि माटोलाई यिनीहरूलाई चाहिँ जस्ताको तस्तै सिँगार्ने काम गरिएको छ।
हो हो, हजुर
यो चाहिँ यो डिजाइनरलाई मान्नुपर्छ, उहाँको एउटा परिकल्पना।
हजुर हजुर
र यहाँ एउटा नानी बोकेको, ढाकर बोकेको एउटा ऊ पनि बनाएको छ, त्यो पनि थिममा यो नुन बोक्ने हाम्रो पिता पुर्खाहरूले बोकेका थिए, त्यसलाई पनि पक्रेको छ।
हजुर
र यसबाट रोज गार्डन देखिने र यतापट्टि त्यहाँबाट धरानको भ्यूबाट अघि मेरो साथीले भन्नु सबै कुरा देखिने देख्दाखेरि चाहिँ नि एकदमै राम्रो बनेको छ।
हजुर हजुर,
सचेत धरानलाई धन्यवाद दिनुपर्छ। सचेत धरानेको अर्थ चाहिँ यसबाट पनि सचेत भएको छ कि हामी कुनै पनि समुदाय, समूह, जनप्रतिनिधि, नगरपालिकाले कुनै पनि बाटोहरू बिराइरहेका छौँ भने त्यसलाई चाहिँ सचेत गराउनुपर्छ भन्ने आवाजका साथ उहाँहरू 2 वर्षको समयमा उहाँहरू स्थापना भएको समयमा यत्रो ठुलो रोजगार एउटा गार्डन एसडिएस रोज गार्डन तयार भयो। त्यो चाहिँ उहाँहरूको एउटा नमुना हो। उहाँ अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भने धरानका युवाहरू पनि विकासमा जोडिन चाहन्छ, हरेक विसङ्गतिको विषयमा बोल्न चाहन्छ, हरेक सृजनशील काममा पार्टिसिपेट गर्न चाहन्छ भन्ने कुरा यसो इक्जाम्पल दिएको छ।
ओहो,
र मलाई लाग्छ हामी धराने जनता नै होला सायद त्यो सचेत धरानेको समूहमा बाँधिनु हुने सम्पूर्ण व्यक्ति 16 महिनाको श्रमदान अनि आफ्नो समय अनि आफ्नो विवेक बुद्धि अनि त्यहाँदेखि अझै आफूलाई फलो गर्ने सङ्घ संस्था युके, क्यानाडा, अस्ट्रेलिया जहाँसुकै नेपालभरमा बस्नुहुने आफूले नास्ता खाने पैसाहरू सञ्चय गरेर होइन, अब त्यो पैसाहरू सञ्चय गरेर यो ठाउँमा चाहिँ धरानमा चाहिँ यसरी बनोस् भनेर उहाँले पठाएर आज 16 महिना पछाडि चाहिँ हामी धरान नगरपालिकाले दिँदैछौँ भन्दा पनि यति भव्य साथ कार्यक्रम गरेर खुसीका साथ क्या, कुनै पनि दुश्मन छैन कि मैले यो बनाएको कुरा आहा भन्ने कुरा नगरिकन उहाँले जुन खालको एउटा ठुलो हृदय बनाएर उहाँले हस्तान्तरण आज ओपनिङ एन्ड यो के अरे हस्तान्तरण गर्ने कुरा कार्यक्रम गर्नुभयो।
हजुर, हजुर हजुर
यसमा हामीलाई पनि अतिथि रूपमा बोलाउनु भएको थियो र हामीले अब हामी पनि आउन पायौँ र यो सबै कुरा अवलोकन गर्ने कुराहरू पायौँ। यसमा हामी भाग्यमानी ठान्नुपर्छ र सचेत धराने समूह सम्पूर्ण टिमलाई डाइरेक्टली इन्डाइरेक्टली तरिकाले जति पनि सचेत धरानेमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
त्यसमा अब नगरपालिका, यहाँका 13 नम्बरका वडा अध्यक्ष, जनप्रतिनिधि लगायत समाजसेवीहरू सम्पूर्णलाई जसले यो एसडिएस गार्डनमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
पक्कै पनि अध्यक्षज्यूहरूले भन्नुभयो जस्तै वास्तवमा यो अहिले अत्यन्तै नगरको सम्पत्तिको रूपमा र धरानका सचेत युवाहरूको अगुवाईमा बनेको, त्यसले गर्दाखेरि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ र हामीले गर्व पनि गर्नुपर्छ भनेर उहाँहरूले धारणा व्यक्त गर्नुभयो। र यहाँनिर साँच्चै नै यो अत्यन्तै सुन्दर बनेको छ यो।
हेर न के गर्नु, यस्तो हेर, यस्तो माया हुँदो रहेछ आमाको माया। यत्रो सानो नानी बोकेर कत्रो कत्रो जमान भइसक्यो।
हो, यसै र बाबाआमाको चित्त दुखाउनु हुँदैन। हो होइन?
दाजु कस्तो लाग्यो यो हेर्दाखेरि?
यो नानी हेर्दाखेरि हाम्रो बाबाआमाले यसरी आमाले यसरी गरेर जन्म दिएर हुर्काएको रहेछ भनेर आमालाई माया गर्नु पर्यो।
हजुर, ओहो, हजुर, पक्कै पनि।
आमा भनेको भगवान हो। हजुर, कसले भन्यो?
महिला हेला भइरहेछ त।